नमस्ते सम्पूर्ण सबैजनालाई, जति पनि हेरिरहनु भएको छ सबैजनालाई प्रणिताको यो सानो गार्डनमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईहरुले अन्तसम्म हेरेर मलाई साथ सपोर्ट माया गरिदिनुहुन्छ भनेर। अनि आज चाहिँ म विशेष अहिले यो गरम सिजन छ अनि गरम सिजनमा यो ब्लिडिङ हार्ट जुन फ्लावर भनिन्छ यो चाहिँ एकदमै राम्रोसँग फुलिरहेको हुन्छ। अनि यो चाहिँ एउटा पर्मानेन्ट फ्लावर प्लान्ट हो अनि यो चाहिँ एउटा लहरा टाइपको प्लान्ट हो। अनि गमलामा चाहिँ हामीले यसलाई लगाउन सकिन्छ। अनि यसको चाहिँ अहिले गरम सिजनमा चाहिँ कतिजनाको चाहिँ अब यो फुलहरू फुलेको हुँदैन अनि बोट मात्रै हुन्छ। त्यस्तो भएको छ भने चाहिँ के गर्नु भनेर चाहिँ म तपाईहरुलाई सानो जानकारी दिने कोसिस गरिरहेको छु। आशा गर्छु यो मेरो जानकारीले तपाईहरुलाई अवश्य नै हेल्प मिल्छ भनेर। अनि मेरो यो फुल जुन छ यो चाहिँ एकदमै पत्तै पत्ता भएर फुल्नै छोडिसकेको थियो। अनि मैले यसलाई के गरेँ भने चाहिँ यसलाई चाहिँ मैले पुरै यसलाई फेतैबाट पहिला काटिदिएँ। त्यसपछि चाहिँ त्यसको वरिपरि मजाले गोडेर चाहिँ गाईको गोबर अलिकति अन्त जुन बोन मिल हुन्छ त्यो, साथै यो अर्को चाहिँ निमखली मैले चाहिँ यसमा मिसाएको थियो। अनि यो बिस्तारै बिस्तारै जुन पाउलाहरू आउन थाल्यो अनि एकदमै राम्रो फुल्न थाल्यो। अनि यस्तो चाहिँ अब कसैको पनि यो जुन ब्लिडिङ हार्ट फ्लावरमा चाहिँ फुल लागेको छैन भने चाहिँ यसरी चाहिँ यो तिनवटा मल युज गर्यो भने चाहिँ एकदमै राम्रोसँग फुल्न थाल्छ। अनि त्यो मलहरूमा चाहिँ जुन अब प्लान्टहरूमा चाहिँ ऊर्जा शक्तिहरू कम भएको हुन्छ त्यसले चाहिँ बढाइदिन्छ। त्यो भएर चाहिँ अहिलेको सिजनमा पनि तपाईहरुकोमा यो ब्लिडिङ हार्ट फुलेको छैन भने चाहिँ तपाईहरुले यो तिनवटा काम गर्नुहोस्। पहिला त यसलाई एकदमै फेदसम्म काटिदिनुहोस् अनि त्यसको वरिपरि गोडेर चाहिँ गाईको गोबर, बोन मिल र निमखली युज गर्यो भने एकदमै राम्रोसँग फुल्छ। किनभने यो एउटा पर्मानेन्ट फ्लावर हो। त्यही कारणले हामीहरूले यसलाई हेल्दी प्लान्ट राख्यो भने चाहिँ हामीले सालभरि नै आफ्नो गार्डनमा चाहिँ यसको फुल चाहिँ देख्न पाइरहन्छौँ। अनि आज चाहिँ मैले अब यो समर सिजनमा कसैकोमा यो प्रब्लम भएको छ भने चाहिँ सल्भ होस् भनेर चाहिँ यो भिडियो सेयर गरेको छु।